अशोक चौधरीले केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घण्टीमा भोट नहाल्नेहरू देशद्रोही हुन् भनेर भनेको त्यो भाइरल भएको छ।
एकभन्दा बढी अस्थिर सरकार चाहिराख्नु भएको छ, तपाईँ देश विरोधी हो।
अशोक चौधरीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत नहाल्नेहरू चाहिँ देशद्रोही हुन् भन्ने शब्दको शब्द बोले, के त्यो ठिक हो भनेर तपाईँको निकै ट्रोल भयो के? के भन्नुहुन्छ यसमा? तपाईँ भनेको त्यही हो अथवा त्यो कुरा आशय फरक थियो अथवा के थियो त्यो कुरा?
होइन, मैले त्यहाँ भन्न खोजेको कुरा के थियो भने विगतमा 35-36 वर्षसम्म चाहिँ तपाईँको अस्थिर सरकार पायो, अब देशलाई स्थिर सरकार चाहिएको छ, हामी ढुक्क छौँ, तपाईँ पनि लाग्नुहोस् भन्न मैले खोजेको। त्यसलाई चाहिँ अब अनर्गल ट्रोल गर्ने खालको अब तपाईँको जुन प्रचार भयो होइन, तपाईँको हेडलाइन हेरेर कमेन्ट लेख्ने चलन रहेको छ। त्यो भएकोले गर्दाखेरि कसैलाई बिजेको छ भने त्यसप्रति पनि म क्षमा प्रार्थी छु। गलतलाई स्वीकार गर्न सकेनौँ भने हामी सफल नेता नेतृत्व होइन।
उहाँ घर दैलोमा हुन्छ दर्शक, यहाँ हेर्न सक्नुहुन्छ। उहाँ घर दैलोमा जाँदाखेरि त्यहाँको स्थानीयहरूको रेस्पोन्स पनि राम्रो छ।
प्रत्यक्ष छु, समाजवादी दुनुमा हाले ल हात परिवर्तन गरेर पर्ला नि, मत परिवर्तन गर्छ ल।
भ्रष्टाचारीलाई नेल ठोक्ने, कानुनी नेल ठोक्ने काममा चाहिँ अब सशक्त रूपमा बढिन्छ, अब त छोडिँदैन नि, होइन?
ल, अवश्य नै यो तपाईँको, किनभने हाम्रो त पार्टीको प्रतिबद्धतामै छ क्या, भ्रष्टाचारप्रति शून्य सहनशीलता।
रासपालाई यसपालि भोट दिने हो, रासपालाई जिताउने हो।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। यति बेला हामी निर्वाचन क्षेत्रहरू घुमिरहने क्रममा, हिँडिरहने क्रममा, फिल्डमा हिँड्दा हिँड्दै यति बेला हामी सुनसरीको निर्वाचन क्षेत्र नम्बर 3 मा आएका छौँ र सुनसरीको निर्वाचन क्षेत्र नम्बर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट विघटित सदनका माननीय र अहिलेका उम्मेदवार अशोक चौधरी हुनुहुन्छ, सङ्घीय सांसदका। र अशोक चौधरीलाई भेट्न हामी किन आएका छौँ भने अशोक चौधरीले केही दिन अघि राष्ट्रिय स्वतन्त्र पार्टी अर्थात् घण्टीमा भोट नहाल्नेहरू देशद्रोही हुन् भनेर भनेको त्यो भाइरल भएको छ र धेरैले प्रश्न उठाए के घण्टीमा या राष्ट्रिय स्वतन्त्र पार्टीलाई भोट नदिने जति के सबै देशद्रोही हुन्? एउटा सांसद भइसकेको व्यक्ति र अब सांसदको लागि चुनावी दौडमा हिँडेको व्यक्तिले यस किसिमका शब्दहरू बोल्न मिल्छ भन्ने यी कुराहरू चौतर्फी आएपछि हामीले अशोक चौधरीसँग यही विषयमा कुराकानी गर्ने जमर्को गरेका छौँ। हामीले अशोक चौधरीलाई भनेका छौँ, तपाईँले घन्टीमा भोट नहाल्ने सबै देशद्रोही हुन् भनेर किन भन्नुभयो भन्ने कुरा गर्दाखेरि उहाँले क्षमा याचना माग्नु भएको छ। उहाँको आशय बेग्लै रहेको छ र त्यसलाई ट्रोल बनाइयो, शीर्षक अर्कै प्रकारले हालियो र उहाँले भाद्र 23 र 24 गतेको प्रसङ्ग पनि त्यहाँ थियो। त्यो कुराको भित्री कुरा चाहिँ यस्तो थियो, तर केही छैन, जसले ट्रोल बनायो अथवा जसरी मेरो प्रचार गरियो, जुन नकारात्मक प्रकारले प्रचार गरियो, ठिकै छ, मलाई जताततै पुर्याइयो, तर यदि त्यो कुराबाट यदि कसैको मन दुखेको छ भने, कसैको मनमा बिझेको छ भने म तपाईँकै यही मिडियाबाट क्षमा प्रार्थी छु, म क्षमा माग्न चाहन्छु भनेर उहाँले वास्तविक के हो, के भन्नुभएको थियो र मिडियामा कसरी आयो, सामाजिक सञ्जालमा कसरी ट्रोल भयो भन्ने कुरा स्पष्ट पार्नु भएको छ। किनभने हामीले पनि एउटा उम्मेदवारले मलाई भोट दिएनौ भने भोट नहाल्ने जति सबै देशद्रोही हुन् भनेर किन भनेको होला भन्ने हामीलाई पनि त्यो जिज्ञासा र उत्सुकता भइसकेपछि हामी सुनसरीको निर्वाचन क्षेत्र नम्बर 3 मा रास्वपाका उम्मेदवार अशोक चौधरीलाई हामी भेट्न आएका छौँ र उहाँ र हाम्रो जम्का भेट भएको छ र उहाँसँग हामीले कुराकानी गरेका छौँ। उहाँ घर दैलोमा हुन्छ दर्शक, यहाँ हेर्न सक्नुहुन्छ। उहाँ घर दैलोमा जाँदाखेरि त्यहाँको स्थानीयहरूको रेस्पोन्स पनि राम्रो छ, त्यो दृश्यहरू पनि यहाँले हेर्न सक्नुहुन्छ, हामीले देखाइरहेका छौँ। र त्यस पश्चात हामीले घर दैलोकै क्रममा हामीले उभि उभिकन यो विषय प्रसङ्ग र समग्र तपाईँको के छ, जस्तै बालेन शाह र रवि लामिछाने यहीँ सुनसरीकै इटरीमा आउनुभएको थियो र बालेन शाहले, रास्वपाका वरिष्ठ नेताले के भन्नुभएको थियो भने यहाँनिर जति पनि उद्योग धन्दाहरू छन्, यो औद्योगिक क्षेत्र पनि हो सुनसरी भनेपछि, र यहाँ उद्योगी व्यवसायीसँग चन्दा लिइन्छ, राजनीतिक दल र त्यसका भातृ सङ्गठनहरूले चन्दा लिने धन्दा छ। त्यो अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्यो भने चन्दाको धन्दा उद्योगी व्यवसायीसँग लिने बन्द गरिन्छ भनेर बालेन शाहले पनि भन्नुभएको थियो। र त्यो विषयमा पनि उहाँलाई सोद्धा अशोक चौधरीको क्षेत्र नम्बर 3 मा पनि 94वटा उद्योगहरू रहेका रहेछन्, त्यो तथ्याङ्क पनि हामीले जानकारी प्राप्त भएको छ। त्यो विषय रवि लामिछाने र बालेन शाह यहाँ आएपछिको प्रभाव अनि अशोक चौधरीको अर्को पनि चर्चा थियो।
रास्वपाको तर्फबाट सुनसरीको निर्वाचन क्षेत्र नम्बर 2 मा अशोक चौधरी उठ्दैछन् भन्ने कुरा आएको थियो, तर लाल विक्रमजी 2 मा उठ्नुभयो र अशोक चौधरी 3 मा जानुभएको छ। र 3 मा गइसकेपछि के कस्ता रेस्पोन्स आएका छन् भन्ने पनि हामीले प्रश्न गरेका छौँ र घर दैलोमा राम्रो रेस्पोन्सहरू पनि हामीले त्यहाँ देखेका छौँ। समग्र उहाँसँग गरिएको कुराकानी र समग्र दृश्य यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ।
दुईटा पापी भोट केही भोट लिस्ट न यी प्रत्यक्ष छु समानुपातिक दुनुमा हाले। ल ल ल ल ल ल ल ल ल एभ्री घन्टी छाप ले आप परिवर्तन गरेर पर्ला नि देशकै लागि एउटा चाहिँ देशकै जिताउनु पर्छ। ल ले ले घन्टीमा भोट राखे।
यता पनि छ टोल क्या।
ले बढी ले घन्टी छापको उम्मेदवार हमे। ले
अहिले बिहान सबै काममा गएको छ नि त।
के छ खबर? खबर ले घन्टी बज्छ कि बज्छ? ल ल ल ल नमस्कार। ले ले घन्टी ए नमस्ते नमस्ते। ल ल यसपटक हजुरहरूले मत परिवर्तन गर्नुपर्छ आमा। अब यो मेरो मात्रै जित होइन, सबै हामी नेपालीको जित बनाउनुपर्छ। त्यसको लागि एकपटक मत परिवर्तन गर्छ। ल हो यो क्षेत्रबाट है। ल ल
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका अब विघटित सदनका माननीय सांसद, तर यति बेलाका चाहिँ सुनसरी निर्वाचन क्षेत्र नम्बर 3 का तर्फबाट सङ्घीय सांसदका उम्मेदवार अशोक चौधरी यति बेला हुनुहुन्छ। उहाँ घर दैलोमा हिँड्दा हिँड्दै हामीले झ्याप्पै उहाँसँग चाहिँ जम्काभेट भएको छ र अलिकति कुराकानी गरौँ भनेर हामीले कुराकानी गर्ने जमर्को गरेका छौँ। अशोकजी, मैले स्वागत गरेँ।
हजुर नमस्ते।
के छ अहिले दौडधुपमा हुनुहुन्छ, घर दैलोमा झ्याप्पै जम्का भेट भयो। हामी पनि यता आउँदै थियौँ, तपाईँहरू यता बडा एकदम गट्टटट्ट आइरहनु भएको छ, भोट माग्दै। निर्वाचन लागिसक्यो, केही छोटो दिन, केही थोरै समयहरू मात्र बाँकी छ। कस्तो भइरहेछ, के छ बताइदिनुहोस् न।
हामी चुनावको अन्तिम अब मोडमा छौँ होइन, किनभने हामी तपाईँको जसरी नोमिनेसन गऱ्यौँ त्यस पश्चात हामी प्रत्येक जनताको घर दैलोमा पुग्ने कोसिस गरिरहेका छौँ र यो कोसिस गरिरहँदाखेरि आम मतदाताहरूको हामीप्रतिको आशा भरोसा र विश्वास देखेर म पनि एकदमै खुसी छु। किनभने राष्ट्रिय स्वतन्त्र पार्टीलाई यतिका बिघ्न आम मतदाताहरूले माया गर्नुहुन्छ र हामीलाई एउटा देशलाई परिणाम दिने खालको नेतृत्व जन्माउने भनेर एउटा पार्टीको रूपमा हेरिरहेको जुन आम मतदाताहरूको भावना मैले बुझ्ने पाएँ र यसले पक्कै पनि राष्ट्रिय स्वतन्त्र पार्टी अब देशमा एउटा तपाईँको वैकल्पिक शक्तिको रूपमा दमदार तरिकाले आफ्नो अब प्रस्तुति दिन्छ भन्ने कुरा मैले बुझेको छु।
जस्तो कि अशोकजी, तपाईँको सुनसरीको निर्वाचन क्षेत्र नम्बर 2 मा पनि व्यापक चर्चा थियो नि त।
हजुर,
तपाईँ अन्तिम समयमा आएर तपाईँले 3 नम्बरबाट टिकट पाउनुभयो। अहिले कतिपय के भनिरहेका छन् भने अशोक चौधरीले 2 नम्बरबाट पाएको भए त राम्रै रेस्पोन्स पाउँथ्यो चुनावमा जनताको, अब 3 नम्बरतिर गएका छन् अशोक चौधरी, अब खै कस्तो रेस्पोन्स पाइरहेछन् भन्ने पनि गाईगुई छ। कस्तो रेस्पोन्स पाइरहनु भएको छ 2बाट 3 मा आउँदा?
मैले यहाँलाई अघि पनि भनिसकेँ होइन, अन्त नेपाली जनताहरूको रेस्पोन्स मैले राम्रै पाइरहेको छु। तथापि 2 नम्बर क्षेत्र भनेको मेरो भूगोल थियो। म 2 नम्बर क्षेत्रको बासिन्दा हो।
भनेको तपाईँको घर त्यहीँ थियो बासिन्दा।
म बासिन्दा भएकोले हिसाबले गर्दाखेरि 2 नम्बरका आम मतदाताहरूले मलाई खोज्नु स्वाभाविक रूपमा पक्कै पनि हो। तर हामीले एउटा क्षेत्रलाई मात्र होइन, सुनसरीको चारैवटा क्षेत्रले जित्नुपर्छ बनाउने भन्ने रणनीति, पार्टीको रणनीतिको हिसाबले हामीले समावेशी तरिकाले जसरी 1 नम्बरमा हामीले आदिवासी जनजाति तामाङ थरको उम्मेदवार उठाएका छौँ, 2 नम्बरमा खसारेबाट उठ्नुभएको छ, 3 नम्बरमा तपाईँको म आफै थारू क्लस्टरबाट प्रतिनिधित्व गरिरहेको छु भने 4 नम्बरमा हामीले तपाईँको मधेसी समुदायले यसरी समावेशी तरिकाले उठाउने पार्टीको रणनीतिक योजना अनुसार म चाहिँ 3 नम्बर क्षेत्रमा आएको हुँ र आम मतदाताहरूले मलाई माया गर्नुभएको छ र जुन खालको अपेक्षा मैले सोचेको थिएँ त्योभन्दा बढी आम मतदाताहरूले चाहिँ मलाई हेर्ने दृष्टिकोण चाहिँ अझ उत्कृष्ट, मलाई माया गर्ने, तपाईँ यस क्षेत्रमा आएर 3 नम्बर क्षेत्रमा आएर राम्रो गर्नुभयो, हामीले तपाईँलाई चाहेका थियौँ भन्ने खालको जनताहरूबाट त्यो खालको रेस्पोन्स आइरहेको छ। त्यो भएर म सन्तुष्ट छु र पक्कै पनि यो क्षेत्रबाट अब 3 नम्बर क्षेत्रबाट म निरन्तर अब 37-38 दिन भयो म जनताहरूसँगै छु, जनताको पिरमार्का, जनताको आवाज सुनिरहेको छु, उहाँहरूको समस्या बुझ्ने कोसिस गरिरहेको छु र यो क्षेत्र निरन्तर विगत 35 वर्षदेखि एउटा बन्धक तरिकाले रहेको थियो। तपाईँ आफै पनि यो भूगोलमा घुम्दाखेरि थाहा पाउनुहुन्छ कि यहाँका कृषि भूभागहरू रहेको छ, न त्यहाँ तपाईँको सिँचाइको सुविधा रहेको छ, न त त्यहाँको जनताले अपेक्षा अनुसारको जुन नेता नेतृत्व जिताएर पठाएको थियो त्यो उहाँहरूबाट चाहिँ जुन खालको एउटा सुविधा पाउनुपर्ने थियो, उहाँहरूबाट चाहिँ अब आफ्नो कामहरू हुनुपर्ने थियो, त्यो खालको जनताहरूको अपेक्षा नपुरा गरिकन यस ठाउँलाई बन्धक बनाएको अवस्था रहेको थियो। र अहिले मलाई एउटा भरोसाको रूपमा आम यहाँको मतदाताले हेरिराख्नु भएको छ र मैले पनि उहाँहरूसँग प्रतिबद्धता गरिरहेको छु। अब यो क्षेत्रलाई जसरी विरासतको राजनीतिक 3 नम्बरमा रहेको थियो, त्यो 3 नम्बरमा विरासतको राजनीतिको अन्त्य हुँदैछ भन्ने कुरा आम मतदाताको हातमा छ। त्यो फागुन 21 पश्चात अवश्य पनि अन्त्य हुन्छ भन्ने कुरा मैले पनि लिएको छु र यहाँको जनताले लिएको छ।
अहिले पनि कतिपयले भन्दैछन्, जस्तो हामीले 79को निर्वाचन हेर्ने हो भने भगवती चौधरी, नेकपा एमालेको भगवती चौधरीले जितेको क्षेत्र हो। त्योभन्दा अगाडिको हामीले विगतलाई हेऱ्यौँ भनेदेखि नेपाली कङ्ग्रेसका पुराना नेता मानिन्छन् विजय कुमार गच्छेदार, उहाँले जित्दै आएको यो ठाउँ हो। त्यस कारणले गर्दाखेरि हेभी वेटका, कङ्ग्रेसका पनि हेभी वेट, एमालेका पनि हेभी वेटसँग चाहिँ अहिले टक्कर परिरहेको छ, मैदाने जङ भइरहेको छ भन्ने कुरा पनि गर्छन् क्या। तपाईँलाई हेभी वेटहरूसँगको त्यो मैदाने जङलाई चाहिँ कसरी लिनुभएको छ?
यो जनता नै सर्वेसर्वा हुन्। हिजोको दिनमा जनताले उहाँहरूलाई चुनेर पठाएर त्यो ठाउँमा उहाँ नेता हुनुभयो, मन्त्री हुनुभयो, तर जनताको अपेक्षा अनुसार काम नगरिसकेपछि त उहाँहरू अब हेभी वेट होइन, अब तेस्रो, चौथो, पाँचौँ पोजिसनमा उहाँहरू पुग्नुहुन्छ अहिलेको परिस्थितिमा। किनभने त्यतिखेर विगतमा तपाईँको 79 भन्दा अगाडि 74सम्म तपाईँको एमाले, काङ्ग्रेस र माओवादी थिए। 79 पछि हाम्रो उपस्थिति भइसकेको छ। हामीले जनताको आवाज सदनमा गुन्जाएका छौँ, जनताको प्रतिबिम्ब बनेर हामी सदनमा आवाज बोलेका छौँ। मैले तपाईँको यस क्षेत्रको तपाईँको इटहरीको हस्पिटलको बारेमा निरन्तर 2-3 पटक सदनमा उठाएको छु। दुबीको तपाईँको औद्योगिक क्षेत्रमा जुन वातावरण प्रदूषणका कुरा छन् त्यहाँका मुद्दा उठाएको छु, बाढी पीडितको कुरा उठाएको छु, तपाईँको आगलागीका कुरा उठाएको छु। भनेपछि आम मतदाताले कसले काम गर्छ कसले काम गरेन भन्ने कुरा उहाँहरूले बुझिसक्नु भएको छ। अहिलेको मतदाताहरू एकदमै शिक्षित हुनुहुन्छ र आम यो जसरी यो 3 नम्बर क्षेत्रको 1,34,302 जना मतदाताहरू हुनुहुन्छ, उहाँहरू एकदम शिक्षित हुनुहुन्छ। किनभने म ग्रामीण गाउँ ग्रासरुटमा जाँदा पनि अब यसपटक मत परिवर्तन गर्छौँ है, कतिजना मान्छेहरू त तपाईँको खुल्न सक्नुभएको छैन, निरन्तर पुरानो पार्टीको सङ्गठित सदस्य बन्नुभएको छ, तर उहाँहरू मौन बसेर हामीलाई समर्थन गरिराख्नु भएको छ। यसले के देखाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टी यसपटक सुनसरीको चारवटै क्षेत्र त जित्छ जित्छ। त्यति मात्र होइन, हामीले यसपटक बहुमतको साथ सदनमा पनि हाम्रो पार्टी ठुलो पार्टी बनेर जान्छ र हामी सरकारको बागडोर सम्हाल्छौँ। र यो विषम परिस्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारको यो के अरे तपाईँको नेपालमा यो कोही अहिलेको परिस्थितिमा चाहिँ हामी बागडोर सम्हाल्ने भनेर यो चुनावमा होमिएका छौँ। त्यसकारण म यहाँको लोकप्रिय मिडियाबाट पनि भन्न चाहन्छु, सम्पूर्ण मतदाताहरूले हामी कतिपय उम्मेदवारहरू सबैको घर दैलोमा जान खोजिरहेका छौँ, प्रत्येक मतदाताहरूसँग भेट्न कोसिस गरिरहेका छौँ। तथापि कुनै कारणले यदि उहाँहरूसम्म मतदाताहरूसम्म पुग्न सकेनौँ भने चाहिँ मिडियाको मार्फत पनि उहाँहरूले चाहिँ अब मत पर्ने अभियानमा चाहिँ लाग्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
अस्ति बालेन शाह, तपाईँहरूका पार्टीका वरिष्ठ नेता बालेन शाह र त्यस्तै गरी पार्टी सभापति रवि लामिछानेको यही इटहरीमा नै कार्यक्रम थियो। त्यसले यहाँ प्रभाव कस्तो पार्यो, तपाईँहरूलाई कतिको प्लस गर्यो र यो चन्दाको जुन आतङ्क छ त्यो चन्दा आतङ्क चाहिँ अब रास्वपा सरकार आयो भने अन्त्य हुन्छ भन्नुभयो, किनभने यहाँ उद्योगी व्यवसायीहरू उद्योग धन्दाहरू पनि भएको ठाउँ हो र उद्योगी व्यवसायी भन्ने बित्तिकै त्यहाँ चन्दाका कुराहरू पनि आउँछन्। यसलाई कसरी लिनुभएको छ?
विशेष गरी यी पुराना दलहरूमा एउटा डन प्रविधि जुन खालको तपाईँको कल कारखाना खोल्नुभयो, भन्दा अगावै अब तपाईँ कल कारखाना तपाईँको खोल्नुपर्छ भन्ने स्वीकृति लिनुपर्ने परिस्थितिमै पनि तपाईँको चन्दा बुझाउने सिस्टम थियो, त्यसको अन्त गर्नुपर्छ भन्ने कुरा हाम्रो वरिष्ठ नेताज्यूले बालेन शाहज्यूले राखिसक्नु भएको छ। र यो भनेको के भने अब देशमा सुशासन पारदर्शिताको हिसाबले अगाडि बढ्छ भन्ने कुराको उहाँले मेसेज दिनु खोज्नुभएको हो। र हामी के भन्छौँ भने अब व्यवसायले स्वच्छ प्रतिस्पर्धाको हिसाबले काम गर्न पाउनुपर्छ। उहाँहरूले आफ्नो उत्पादन गर्नुहुन्छ, उत्पादन गरेको बजार कुरा तपाईँको बजारमा जानुपर्छ र बजारमा पनि तपाईँको एउटा जुन तरिकाको अहिले अब कम्पनी खोल्दा होस् चाहे कुनै पनि व्यवसाय गर्दाखेरि होस् एक खालको विकृति छ, यो विकृतिहरूको अन्त्य हुनुपर्छ भन्ने कुरा हामीले भनिरहेका छौँ र हाम्रो बाचापत्रमा पनि भनिरहेका छौँ। कतिपय उद्योग कल कारखानामा पनि अहिले पनि तपाईँको दलीय सिन्डिकेटहरू ठेकदार प्रथा छन्, तपाईँको रोजगार गर्ने मान्छेहरूमा पनि तपाईँको ठेकदार प्रथा रहेको छ। त्यो खालका यी ठेकदार प्रविधिहरू बन्द हुनुपर्छ भन्ने खालका कुरा राखेकोले गर्दाखेरि यसले पक्कै पनि जनताको मनलाई छोएको छ, यहाँको मतदातालाई छोएको छ। किनभने मेरो क्षेत्र नै पनि तपाईँको यो औद्योगिक कोरिडोर भएको क्षेत्र हो। 94 भन्दा बढी उद्योगहरू तपाईँको यसमा ठुला उद्योगहरू रहेको छ, हजारौँ तपाईँका कामदारहरू रहेका छन् र ती कामदारहरू पनि तपाईँको एउटा ठेकदार प्रथाले पीडित भएका समस्याहरू आइरहेको छ र त्यो कुराहरूको अन्त्य हुनुपर्छ भन्ने कुराहरू पनि जुन हाम्रो वरिष्ठ नेता बालेन्द्र शाहले ज्यू दिएको अभिव्यक्तिबाट प्रष्ट हुन्छ।
भनेको भोलि तपाईँ जितेर गएपछि या रास्वपाका सरकार आएपछि अब भोलि तपाईँ जितेर गएपछि भ्रष्टाचारीलाई नेल ठोक्ने, कानुनी नेल ठोक्ने काममा चाहिँ अब सशक्त रूपमा बढिन्छ। अब त छोडिँदैन नि, होइन?
ल, अवश्य नै यो तपाईँको, किनभने हाम्रो त पार्टीको प्रतिबद्धतामै छ क्या, घोषणापत्रमै हामीले समेटेको छौँ कि भ्रष्टाचारप्रति शून्य सहनशीलताको अब तपाईँको मापदण्ड हामीले लागू गर्छौँ। यति मात्र होइन कि भ्रष्टाचार गरिसकेपछि अब भ्रष्टाचारीलाई समय सीमा तोकेर कारवाही गर्ने, जसरी तपाईँको अहिले लाग्ने कानुन छ नि, एउटा गरिबलाई लाग्ने कानुन फरक र धनिकलाई लाग्ने कानुन फरक छ, त्यो खालको कानुनको अन्त्य हुनुपर्छ भन्ने कुरा हाम्रो र सुशासन तपाईँको पारदर्शिता हुनुपर्छ। हामीले वितरणमुखी राजनीति होइन, अब पारदर्शिता र परिणाममुखी राजनीति गर्नुपर्छ भनेर यो चुनावी मैदानमा आएका छौँ र त्यो कुरा हामीले कार्यान्वयन गर्छौँ।
जस्तो अब मैले यो तपाईँलाई अलिकति क्लियरिफिकेसनको मौका पनि होस्, होइन, आम तमाम दर्शकहरूले त्यो जान्न पनि चाहनु भएको छ। अशोक चौधरीले तपाईँलाई एउटा ब्लेम लागेको छ पछिल्लो समयमा, अशोक चौधरीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत नहाल्नेहरू चाहिँ देशद्रोही हुन् भन्ने शब्दको शब्द बोले, के त्यो ठिक हो भनेर तपाईँको निकै ट्रोल भयो कि के भन्नुहुन्छ यसमा? तपाईँ भनेको त्यही हो अथवा त्यो कुरा आशय फरक थियो अथवा के थियो त्यो कुरा?
होइन, मैले त्यहाँ भन्न खोजेको कुरा के थियो भने हामीले भाद्र 23 र 24 गते जेनजी आन्दोलन गऱ्यौँ र जेनजी आन्दोलनको कुरालाई, जेनजी आन्दोलनको मर्मलाई, भावनालाई चाहिँ संस्थागत गर्नुपर्छ भन्ने कुरा मैले भन्न खोजेको त्यहाँ। खासमा तपाईँको मैले त्यहाँ प्रश्नकर्ताले के भनेको भने राष्ट्रिय स्वतन्त्र पार्टी अहिलेको मुभमेन्टमा, अहिलेको अवस्थामा चाहिँ तपाईँको चुनावी प्रतिस्पर्धामा रहेको छ र यतिखेर हामीले विगतमा 35-36 वर्षसम्म चाहिँ तपाईँको अस्थिर सरकार पायौँ। अब देशलाई स्थिर सरकार चाहिएको छ। यदि स्थिर सरकार दिनुहुन्छ भने स्थिर सरकारको लागि तपाईँ पनि तयार हुनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी तयार भएर चुनावी मैदानमा आएको छ र तपाईँ सचेत हुनुहोस् र यो चाहिँ जेनजीको मर्मलाई चाहिँ संस्थागत गर्नुपर्छ भन्ने कुरामा हामी ढुक्क छौँ, तपाईँ पनि लाग्नुहोस् भन्न मैले खोजेको। त्यसलाई चाहिँ अब अनर्गल ट्रोल गर्ने खालको अब तपाईँको जुन प्रचार भयो होइन, त्यो प्रचारमा चाहिँ नलागिदिनको निम्ति म तपाईँको मिडियाबाट सम्पूर्ण मतदाताहरूलाई, आमा नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई म अनुरोध गर्न चाहन्छु।
अथवा कसैलाई नराम्रो बिजेको छ भने पनि एक्सक्युज गर्नुहुन्छ तपाईँ?
अवश्य, मैले किनभने तपाईँको त्यहाँ अब अहिलेको के छ भने शीर्षकमा तपाईँको हेडलाइनमा मात्रै जाने सिस्टम छ, त्यहाँ भिडियोमा के भन्न खोजेको भन्ने कुरा बुझ्दैनन् र तपाईँको कमेन्ट अब तपाईँको हेडलाइन हेरेर कमेन्ट लेख्ने चलन रहेको छ।
यहीँबाट
त्यो भएकोले गर्दाखेरि कसैलाई भिजेको छ भने त्यसप्रति पनि म क्षमा प्रार्थी छु।
र तपाईँको बोलीले कसैलाई बिजेको छ भने तपाईँ क्षमा प्रार्थी हुनुहुन्छ, तपाईँको इन्टेन्सन चाहिँ त्यो थिएन।
र अवश्य, किनभने हामीले यदि गलतलाई स्वीकार गर्न सकेनौँ भने हामी सफल नेता नेतृत्व होइन। हामी गलतलाई पनि स्वीकार गर्न सक्छौँ, त्यो क्षमता हामीमा छ। र मैले चाहिँ अघि नै भने यो जेनजी आन्दोलनको मर्म भावनालाई संस्थागत गर्नुपर्छ भन्ने भाव राखेर मैले त्यो कुराहरू राखेको थिएँ र त्यसलाई चाहिँ अब विभिन्न मिडियाहरूले अर्थात् विपक्षी दलका साथीहरूले त्यसलाई टोल गर्ने काम गर्यो। त्यसप्रति मेरो केही पनि छैन, मलाई चाहिँ अब कुना कुनामा पुर्याउने काम गर्नुभयो, त्यसप्रति म खुसी नै छु। ल धन्यवाद, धन्यवाद।
हस्, thank you माननीयजी, तपाईँको फेरि धेरै समय लिनु पनि भएन, घर दैलोमा हुन्छ। Thank you so much.
ल हस्, धन्यवाद।
माननीय भनेको छु, विघटित सांसदको माननीय भएको हुनाले हाम्रो भेट भइरहन्थ्यो नि त पार्लियामेन्टमा, है त।
ल हुन्छ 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 सञ्जीवजी, अब यो भूगोलसम्म आएर रिपोर्टिङ गरिदिनु भएको छ, यहाँको टिमलाई, यहाँको लोकप्रिय मिडियालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ल हस्, thank you, thank you, thank you.
हस् हस्।
ल
उम्मेदवारलाई लिएर गाउँ गाउँ हिँडिरहनु भएको छ, के छ माहौल?
हजुर हजुर, होइन, हामीले त अब सबै पार्टीलाई हेरिसक्यौँ, अनि अब हामीले घन्टीलाई सघाउने हो, घन्टीलाई छाप दिने हो, घन्टीलाई जिताउने हो।
निर्वाचन आउँदैछ, यहाँको परिचय?
एमडी अकिल, इटहरी 14, सुनसरी।
ए भनेपछि निर्वाचन आउँदैछ, घन्टीलाई भन्ने छ अहिले।
घन्टीलाई हो, सबै ठाउँमा घन्टी नै हो, कहीँ अरू छैन,
यो विकल्प छैन भन्न खोज्नु भयो?
विकल्प छैन।
धेरै नेताहरू छन्, धेरै उम्मेदवारहरू छन्, धेरै नेताहरू पनि तपाईँहरूले मत हालेर पठाउनु भयो। अहिलेको उम्मेदवार कस्तो छन्, तपाईँहरूलाई कतिको विश्वास लाग्छ?
होइन, सबै नेतालाई हामीले हेरिसक्यौँ, अनि सबै नेताले म यो काम गर्छु, त्यो काम गर्छु, यो बनाइदिन्छु, त्यो बनाइदिन्छु, सबैले भनेर गइसकेको छ, तर केही काम चाहिँ गरेन। अब उम्मिद युवामा पनि हरेक मान्छेमा यो एउटा उमङ्ग जागेको छ, एउटा उत्सुकता छ कि हामीले बालेनलाई, हामीले यो रासपालाई जितायो भने सायद हाम्रो सबै काम हुन्छ होला कि उम्मिद राखेको छ सबैले, आशा छ।
त्यस्तो आशा छ। अशोक चौधरी चाहिँ ठ्याक्कै कस्तो लाग्छ तपाईँहरूलाई?
अशोक चौधरी धेरै राम्रो मान्छे, धेरै राम्रो।
के छ अहिले निर्वाचनको चाहिँ अब भनौँ न बाजी कसले बाँड्ला? अब यहाँ त फेरि के के सुनिन्छ, यो घन्टी भनेको चाहिँ सामाजिक सञ्जालको हल्ला मात्रै हो पनि भन्छन् फेरि।
होइन, हल्ला होइन, रियल हो। हल्ला होइन, एकदम रासपाले जित्छ,
ए हल्ला होइन, रियल हो
रियल हो। हल्ला होइन, रियल हो, एकदम त्यस्तो छ।
त्यस्तो छ कि टोलमै त्यस्तो छ यो त?
टोलमा होइन, पुरै यहाँ ठाउँ ठाउँमा सबै त्यही हो, जहाँ भने घन्टी, जहाँ बोले घन्टी, त्यही हो,
हजुर, जहाँ बोल्यो घन्टी, त्यस्तो माहौल छ।
घन्टी, त्यस्तो माहौल छ।
निर्वाचन सर्छ पनि भन्छन् नि एकातर्फ, त्यस्तो पनि सुनिन्छ। तपाईँहरूलाई के लाग्छ, के भइदियो हुन्थ्यो?
हामीलाई त सर्दैन, हामीलाई जस्तो लाग्दैन सर्छ भनेर।
तपाईँहरूलाई चाहिँ के लाग्छ, सरे हुन्थ्यो कि
होइन, किन सर्ने? यो निर्वाचन जुन टाइम तोकिदिएको छ त्यो टाइममा हुनु पर्यो, हाम्रो त्यही भनाइ हो।
विकल्प नै त्यही हो त नेपालको लागि?
विकल्प नै त्यही हो, विकल्प हाम्रो विकल्पै त्यही हो। सबै जनताले त्यही भनिरहेछ कि सर्नु हुँदैन।
अब यो जेनजी आन्दोलन चाहिँ 84को चुनाव भनौँ न 82मा सार्नलाई गरेको होइन पनि भन्छन् कतिले। फेरि
के भन्नुभयो?
जेनजी आन्दोलन भयो नि, त्यसपछि त अहिले निर्वाचन भएको छ। यो चाहिँ 84को चुनाव भनौँ न 82मा सार्नलाई होइन भन्छन् कतिले चाहिँ। फेरि
त्यसरी हुँदैन नि त, जुन चिज भइसकेको छ भइसकेको छ।
जेनजी आन्दोलनलाई कसरी लिनुहुन्छ त तपाईँहरूले?
जेएनजी आन्दोलनलाई त अब सानो सानो बच्चाहरूलाई गोली हानेर हत्या गर्यो, अनि ठुलो ठुलो नेता यहाँबाट भागेर अरू देशमा गएर लुक्यो, त्यस्तो त्यस्तो गरेको छ नि त।
हेलिकप्टरमा भाग्नुपर्ने अवस्था आयो होइन,
हेलिकप्टरमा भाग्यो, अनि हेलिकप्टरमा भागेर पनि फेरि आएर मजाले घुमिरहेछ। अनि हाम्रो रासपाले अब जितेपछि त जेएनजीलाई हामीलाई इन्साफ दिलाउँछ नि त।
त्यस्तो लागेको छ।
त्यस्तो लागेको छ त।
हाम्रो रासोपा नै भन्नुभयो।
रासपाले नै दिलाउन सक्छ, अरू कुनै पार्टीले दिलाउन सक्दैन।
योभन्दा अगाडि कुन पार्टीमा हुनुहुन्थ्यो तपाईँ?
हामी माओवादीमा, हजुर,
ए धेरै पटक मत हाल्नुभयो।
माओवादीमा धेरैपल्ट हालेँ, एमालेमा धेरैपल्ट हालेँ, होइन, माओवादी वा अरू एमाले एक भयो। अनि त्यसपछि हामीले सबै पार्टीलाई हेरिसक्यौँ कि त अब चाहिँ रासपा बाहेक अरू कुनै छैन।
छैन, बालेनप्रति त्यति विश्वास।
त्यति विश्वास छ।
ओहो हजुर,
बालेन भनेको बालेन हो क्या, बालेनको टक्करमा अरू नेता आउन सक्दैन।
किन 30औँ वर्षदेखि 50औँ वर्षदेखि राजनीति गरेका भनौँ न यो बुझेकाहरू छन्, यिनीहरू नयाँहरूले केही गर्दैनन्, सामाजिक सञ्जालको हल्ला मात्रै भन्छन् फेरि।
होइन, हल्ला होइन, रियल हो। अनि जसले भन्छ हल्ला हो भनेर, अब त्यही तिनीको कुनै चेला चप्टा होला नेताहरूको पहिलाको, होइन, त्यस्तो होला।
ए ए ए ए हजुर, भनेको चाहिँ त्यही पार्टीका अथवा त्यही व्यक्तिका पछाडि लाग्नेहरू हुन् भन्नु खोज्नु।
त्यही व्यक्तिको, त्यही मान्छेको, त्यही नेताको पछाडि लाग्ने मान्छे जुन अहिले पनि बोलिरहेछ यसो त्यस्तो। तर यहाँ जता जान्छु, जता गयो भने, म त ठुलो ठुलो सबै ठाउँमा जान्छु क्या, जता गयो भने बालेन, रवि लामिछाने, रासपा अनि मात्रै यही सुन्छु कि दुईवटा कानले यही सुन्दा सुन्दा पाकिसक्यो।
पाकिसक्यो। ओहो, माओवादी हेरियो, एमाले हेरियो, होइन काङ्ग्रेस हेरियो भन्ने छ।
काङ्ग्रेस हेऱ्यो, सबै हेऱ्यो, सबैले त्यही भन्छ। तिनै चारै पार्टीलाई सबैलाई हेऱ्यो हामी। अब हामीले बालेनलाई हेर्ने, रासपालाई हेर्ने, रासपालाई हेर्ने होइन, रासपाले काम पनि गर्ने हो भन्ने आशा राखेको छ जनताले।
होइन, अब तपाईँहरूकै समुदायले चाहिँ यो घन्टी बजाउँदै हिँड्दाखेरि कतिको के छ यसमा, कतिको अप्ठ्यारो लाग्छ कि लाग्दैन?
होइन, हाम्रो यसो छ क्या, यो त एउटा चुनाव चिन्ह हो होइन, सबैको धर्म आफ्नो ठाउँमा ठिकै छ, तर यो त एउटा चुनाव चिन्ह हो।
हजुर,
चुनाव चिन्हलाई कसैले अन्यथा लियो भने त्यो गलत कुरा हो।
अनर्थ हुनसक्छ है, त्यस्तो लिन भएन।
हजुर हजुर हजुर। भाइ, निर्वाचनको कुरा हो, एउटा हामीले नेताको एउटा चिन्ह, चुनाव चिन्ह हो घन्टी छाप, त्यो त राम्रो हो नि त।
यो त निर्वाचनको कुरा, निर्वाचन आइरहेछ। अनि अहिले विरोध पनि गरिरहेका छन्, घन्टी धेरै बजाउन थाले, आचार संहिता तोडियो भनेर चाहिँ कतिले भनिरहेका छन्। अब रुख बोकेर हिँड्नुपर्छ, सूर्य बोकेर हिँड्नुपर्छ भनिरहेका छन्। के यो सुन्नुहुन्छ कि हुन्न यस्ता कुराहरू, यस्ता समाचारहरू?
होइन, सुनेको त छु कि, तर जसले जहाँबाट जुन समाचार लिएर आयो, जुन भनेको उल्टै फर्काइदिन्छ क्या उसलाई।
ए हजुर,
कति ठाउँमा त लखेटेको पनि छ।
ओहो, यो घन्टी बोकेर जनताले अब हिँड्ने जनलहर रोकिँदैन।
रोकिँदैन, रोके भने रोकिँदैन, रोक्यो भने त्यही जेनजी जस्तो हुन्छ फेरि।
ए, यो अब निर्वाचनमा घन्टी अथवा यो रासोपा रवि बालेनलाई रोक्न खोज्यो भने त्यस्तै विद्रोह हुन्छ भन्ने लाग्छ।
त्यत्रो विद्रोह हुन्छ, त्यत्रै हुन्छ, त्योभन्दा पनि डेन्जर हुनसक्छ।
कसरी?
किनकि बालेन भनेको एउटा अब सबैको आत्मामा दिलमा छिरिसकेको छ क्या, अरू केही छैन।
ओहो हजुर, गिरिजा ऊ बेलाका होइन भनौँ न, त्यो भन्छन् नि मदन भण्डारी जस्तै हो अबको बालेन।
हजुर, जस्तै हो। हजुर, बालेन अब मैले तपाईँलाई भन्दैछु नि, बाल जहाँ गयो भने, जुन ठाउँमा गए, सानो बच्चादेखि बुढापाकासम्म सबैले त भन्छ बालेन। अब के भन्नु, अब बालेनको छाप बसिसकेको छ क्या।
इटरीको उहाँको उद्घोषलाई तपाईँहरूले कसरी लिनुभएको छ, कतिको बुझ्नुभयो?
होइन, इटहरीको त अब जुन चिज छ त्यो त राम्रै हुन्छ, नराम्रो त हुँदैन।
बालेन शाहले, जो राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले जुन भाषण गर्नुभएको थियो नि, त्यो सुन्नुभयो, त्यो कस्तो लाग्यो?
सुने होइन, उहाँले जुन जुन भाषण दिएको छ सायद उसले पुरा गरेर देखाउँछ, उसले पुरा गरेर देखाउँछ र जनतालाई तसल्ली गराएर दिन्छ, त्यस्तो विश्वास लाग्छ।
त्यस्तो विश्वास लाग्छ है? यस्ता भाषणहरू धेरै सुनिए।
मैले सुरुदेखि जब उहाँ काठमाडौँको मेयर बन्नुभयो त्यहाँदेखिदेखि उसको बुझ्दाखेरि हेर्दाखेरि उहाँ जस्तो नेता छैन। उहाँको फोटो लन्डनमा, युकेमा, हङकङमा होइन, सबै ठाउँमा उसको उहाँको फोटो छापिएको छ, बुझ्नुहोस् न।
ओहो
अन्तर्राष्ट्रिय ठाउँमा अरू विदेशहरूमा पनि उहाँको फोटो फ्रेममा हालेर राखेको छ बालेन शाहको।
ओहो हजुर,
त त्यो कुनै चिज छ नि, अनि नै लगाएको छ।
हामी अन्तिममा छौँ। के छ सम्पूर्ण नेपाली नागरिकलाई के भन्नुहुन्छ, निर्वाचन पनि आउँदैछ?
हामी सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छौँ भने रासपालाई यसपालि भोट दिने हो, रासपालाई जिताउने हो।